शिक्षकलाई भगवान मान्ने नेपाली समाजको विशेषता छ, तर पछिल्लो समय अँध्यारोबाट उज्यालोतर्फको बाटो देखाउने शिक्षकमाथि नै भौतिक आक्रमणका घटना बढ्न थालेका छन्। कहिले अभिभावक त कहिले विद्यार्थीले विभिन्न न्यु पारेर शिक्षकलाई निशानामा पार्ने गरेका छन्। यस्तै क्रममा गोर्खामा असार 10 का दिन घटेको एक घटनाले यति बेला सार्वजनिक स्थान पाएको छ। पालुङटार नगरपालिका 4 मा रहेको गोर्खा बहुप्राविधिक शिक्षालयका शिक्षक आशिष राणाभाटमाथि हातपात भएको थियो। नेपाल विद्यार्थी संघ निकट युवाहरूले दिउँसो शिक्षालय परिसरमै पुगेर उनीमाथि हातपात गरेका थिए। विद्यालयमा नियमित उपस्थित भएर पठन पाठनमा होमिनु पर्ने बेला राजनीतिक दलको झण्डा समाउने ती विद्यार्थीको झुण्डले शिक्षकलाई हातपात गर्दा अशोभनीय देखिएको छ। शिक्षक राणाभाटलाई दुईजना पूर्व विद्यार्थी सहित आएको समूहले हातपात गर्दै कालो मोसो दल्ने प्रयास गरेको भिडियोमा प्रष्ट देखिएको छ। शिक्षक राणाभाटको कार्यकक्षमा पुगेका ती विद्यार्थीले कार्यकक्षमा रहेको टेबल, विभाग प्रमुखको मोबाइल र ल्यापटप तोडफोड गरेको देखिन्छ। पीडित शिक्षकले श्यामहरि सङ्ग्रौला नामका विद्यार्थीले अध्यापन गराउने सर्वे विषयको प्रयोगात्मक परीक्षामा पटक पटक फेल गराएको आरोप लगाएको बताएका छन्। तर शिक्षक राणाभाटले आफूले त्यसो नगरेको बताएका छन्। यसरी विद्यालय जस्तो पवित्र मन्दिरमा लत्ता बजार्ने ती विद्यार्थीको झुण्डमाथि अदैसम्मको कारबाही गरिनुपर्ने भन्दै यति बेला चौतर्फी दबाव सिर्जना भएको छ।